धेरै यहाँ घाटा हुन सक्छन्। तिमी आफ्नो दुःखलाई पहाड नठान, यता पनि बल्झिएका खाटा हुन सक्छन्। सुख दुःख जीवनका पाटा हुन सक्छन्। तपाईको सिर्जना हाम्रो आवाजको 12औं श्रृङ्खलामा तपाईलाई नवराज काफ्लेको यिनै मुक्तका हरफहरूसँगै स्वागत तथा साहित्यिक अभिवादन। म तपाईकै सुख दुःखको साथी सुबिसुधा आचार्य। सधैँ जस्तै आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु साप्ताहिक खबरको साथै मिठा मिठा सिर्जना लिएर। मलाई थाहा छ तपाई पनि बसिरहनु भएको छ मेरो प्रतीक्षामा। तपाईको सिर्जना हाम्रो आवाज छोटो समयमा नै लोकप्रिय कार्यक्रम भइसकेको छ। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पहिलो सिर्जना पस्कँदैछु तपाईमाझ। समक्ष अमर त्यागीको यो गजल। घृणा नगर्नु है भगवान हो माया, हेला नगर्नु है वरदान हो माया। रूप शाश्वत छ भाव अजम्बरी, दुई ज्यानको जिउँदो शान हो माया। घृणा नगर्नु है भगवान हो माया। घाम झैँ यो न्यानो, जुन झैँ शीतल, अनुभूतिमा यो स्वाभिमान हो माया। घृणा नगर्नु है भगवान हो माया। इच्छा आकांक्षा हुन् अनेक जनजाति, हृदय हो देश संविधान हो माया। घृणा नगर्नु है भगवान हो माया, हेला नगर्नु है वरदान हो माया। माया के हो र के होइन, मायाकै परिभाषामा सजिएको यो गजल पस्किए यतिखेर तपाईहरू समक्ष। सिर्जना वाचनकै क्रममा नवीन सङ्घर्ष सिन्धुलीको यो गजल तपाई समक्ष। तिमी खोजिरहेछौ रित्ताभरिका सपना, कहिले होलान् र पुरा भित्ताभरिका सपना। को गर्दैन यहाँ सङ्घर्ष रहर बचाउने बहानामा, राखेर आँखा आँखामा चित्ताभरिका सपना। तिमी खोजिरहेछौ सधैँ भित्ताभरिका सपना। चलाउनेले देश राजधानी बाटै चलाइरहेछ, छोडेर सिमाना हात भित्ताभरिका सपना। तिमी खोजिरहेछौ सधैँ रित्ताभरिका सपना। मसी सकिए पनि रगतले चुनौती दिएर लेख्छन्, मेची कोसी पिछडिएका किताबभरिका सपना। तिमी खोजिरहेछौ सधैँ रित्ताभरिका सपना, कहिले होलान् र पुरा भित्ताभरिका सपना। हाम्रा सपनाहरू कहिले पुरा होलान्? सपना पुरा गर्ने क्रममा हामी यहाँ मसीको साटो आँसु पनि प्रयोग गरिरहेका छौँ र आँसुसँगै रगत पनि प्रयोग गरिरहेका छौँ। यस्तै यस्तै भाव सजिएको यो गजल पस्के यतिखेर तपाई समक्ष। कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाजमा नेपाली भाषा, साहित्य, कला, संस्कृति र सङ्गीत सम्बन्धी हप्ताभरिका खबरहरू तथा सर्जकहरूको सिर्जना वाचन गरिन्छ। यस हप्ताको साप्ताहिक खबरतर्फ लागौँ।
नेपाली भाषा, साहित्य, कला, संस्कृति र सङ्गीत सम्बन्धी हप्ताभरिका सम्पूर्ण समाचारको साथमा सिर्जना वाचन कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाज।
प्रियंका कार्कीले सुबिन भट्टराईको उपन्यास समर लभको अङ्ग्रेजी संस्करणको शनिबार पोखरामा विमोचन गरिन्। समर लभ गत माघमा रिलिज भएको थियो। पुस्तक फाइन प्रिन्टले बजारमा ल्याएको हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मेरील्यान्ड च्याप्टरमा नयाँ नेतृत्व चयन भएको छ। भरत पलामीको नेतृत्वमा पूजा चन्द, मधुकर अधिकारी, गोविन्द विष्ट, लिलु गुरुङ लगायत चयन भएका छन्। कार्यक्रममा प्रेमराजा महत, गौतम दाहाल, श्याम कार्की, गोविन्द गिरी प्रेरणा, सुविसुधा आचार्य, मोहन थापा आदिको उपस्थिति रहेको थियो। अमेरिकामा भएको ग्लोबल इन्टरनेसनल फिल्म फेस्टिभलमा नेपाली चलचित्रका चर्चित अभिनेता सुनिल थापालाई global film life time achievement अवार्डबाट सम्मान गरिएको छ। महोत्सवमा मनोनित चलचित्र जोयस पाण्डे निर्देशित साँगुरो, शङ्कर घिमिरे निर्देशित तुलसी, उदय सिजापतिको टाटा बाई बाईका साथै फुलमान बलको सेलफोन र जयेश कुमार राईको सेक्रिफाइस नेभर डाई गरी दुईवटा छोटो चलचित्र प्रदर्शन गरिएको थियो। मासिक
र कविताको 30औं श्रृङ्खला काठमाडौँमा सम्पन्न भएको छ। मंगलबार भएको कार्यक्रममा अमर गिरी र सोजो गाउँलेले आफ्नो सिर्जना सुनाएका थिए। हरि चालिसे एबीसीको गजल संग्रह जिउने रहरको आइतबार गैँडाकोट नवलपरासीमा सार्वजनिक भएको छ। पुस्तकको विमोचन ज्ञानवाकर पौडेलले गरेका थिए। नेपाली चलचित्रकर्मीले बलिउडको चलचित्रबाट दृश्य, ट्रेलर र गीतको कोरियोग्राफी चोर्नु कुनै नौलो कुरा होइन। यो मामिलामा निर्देशक राजु गिरी झन अगाडि देखिन्छन्। उनको चलचित्र मखमलीमा सलमान खानको फिल्म किकको एक गीतको कोरियोग्राफी कपी गरेको पाइएको थियो। अहिले निर्माणको क्रममा रहेको फिल्म बिन्दास 3 को पोस्टर सार्वजनिक भएको छ। बिन्दास 3 को पोस्टर सन्नी लियोन अभिनीत फिल्म जिसम टुकसँग ठ्याक्कै मिल्छ। निर्देशक राजु गिरीले चोरी गरेकामा अधिकांश चलचित्रकर्मीहरूले उनलाई चोरको उपाधि समेत दिँदै आएका छन्। नेपाली साहित्यको विश्वव्यापीकरण गर्ने प्रतिबद्धता जनाउँदै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज युरोप सम्मेलन सोमबार सम्पन्न भयो। सम्मेलनले डायस्पोरामा लेखिएका कृतिहरूलाई प्रोत्साहित गर्ने, भाषा साहित्यको एकरूपताका लागि पहल गर्ने, स्तरीय कृतिलाई विश्वव्यापीकरण गर्ने पहल गर्ने प्रतिबद्धता जनाएको छ। सो सम्मेलनमा सरू भक्त, खगेन्द्र प्रसाद लुइटेल, जीवा लामिछाने, होमनाथ सुवेदी, पदम विश्वकर्मा, कृष्ण ब्रजगाई, एलबी छेत्री, प्रेम गुरुङ, मोहन आचार्य, रमेश अधिकारी, दिपेन्द्र केसी, दीपक ज्योति पौडेल, परमानन्द सापकोटा लगायतको उपस्थिति रहेको थियो। कुमार नगरकोटी जति रहस्यमय छन्, उनका कृतिहरू पनि त्यतिकै रहस्यमय छन्। बिहिबार फेरि रहस्यमय उपन्यास मिस्टिका सार्वजनिक भएको छ। पुस्तकको विमोचन रङ्गकर्मी अनुप बरालले गरेका थिए। उक्त पुस्तकको प्रकाशन बुक हिलले गरेको हो। नेपाली साङ्गीतिक ब्यान्ड नाइटले बेलायतमा कन्सर्ट गर्ने भएको छ। बुधबार राजधानीमा थिएटर भिलेजमा आयोजित पत्रकार सम्मेलनमा नाइट ब्यान्डका सदस्यहरूले उक्त कन्सर्टबारे जानकारी गराए। लोक सङ्गीतलाई प्राथमिकता दिने नाइट ब्यान्डले लन्डनमा सुरु हुन लागेको साम्बला फेस्टिभलमा नेपालको प्रतिनिधित्व गरेर सहभागिता जनाउँदैछ। जेसन कुँवर, निरज साके, विराट बस्नेत, सुधीर आचार्य, मिना सिंह, पारसमणि सुवेदी र शिवकुमार भट्टराई ब्यान्डमा आबद्ध छन्। मलेसियाको केलाङ रमाइलो शनिबार नामक साङ्गीतिक कार्यक्रम सम्पन्न भएको खबर प्राप्त भएको छ। प्रवासी नेपाली कलाकारले आयोजना गरेको कार्यक्रममा विभिन्न कलाकारले आफ्नो प्रस्तुति दिएका थिए। विनोद राई, जनक भुचाल, अरिफ राई, दुर्गा सनम, रमेश बानिया आदिले गीतहरू गाएका थिए भने जानुका लामा, सिर्जना पुरी र जसमा लिङ्देन लगायतले नृत्य प्रस्तुत गरेका थिए। मलेसियामा काम गरिरहेका प्रतिभावान कलाकारहरूको प्रतिभा दर्शकसम्म पुर्याउन निरन्तर कार्यक्रम आयोजना गरिने जानकारी संयोजक उमेश पूर्वेलीले तपाईको सिर्जना हाम्रो आवाजलाई बताए। अमेरिकामा रहेका सरिता डाँगी र मीरा गुरुङले पनि वर्ष दिनको तीजलाई बजारमा ल्याएका छन्। विमल डाँगीको शब्द र सङ्गीतमा तयार पारेको वर्ष दिनको तीज बोलको गीतमा गायिका सरिता डाँगी र मीरा गुरुङको स्वर समावेश गरिएको छ। अमेरिकामा नै छायाङ्कन गरिएको म्युजिक भिडियोमा गोपाल नेपाल फिस्टेको निर्देशन रहेको छ। महफिलमा शुक्रबार विशेष काव्य उपासनाभित्र रहेर कविहरूले आफ्नो रचनाहरू प्रस्तुत गरेको खबर प्राप्त भएको छ। कृष्णजङ राणाको निवास झमसितलमा भएको जमघटमा उर्दू, हिन्दी, संस्कृति, नेपाली भाषामा गीत, गजल र कविताहरू वाचन गरिएको थियो। चेतन कार्की, विष्णुराज आत्रेय, घनश्याम नेउपाने, अभय कुमार, नवराज पराजुली, प्रकाश सायमी, महेश्वर भारती, भगवती रोका भूमिका, मोबिन, वसन्त क्षितिज लगायतका थिए भने सनत कुमार बस्तीले सबै कविको परिचय र प्रस्तुतिबारे छोटकरीमा बोलेका थिए। ज्योति साहित्य प्रतिष्ठान काठमाडौँले कविता वाचनको कार्यक्रम सम्पन्न गरेको खबर प्राप्त भएको छ। वासुदेव त्रिपाठी, बेन्जु शर्मा, पूर्ण विराम, अमर नेउपाने, धीरकुमार श्रेष्ठ, विष्णु बहादुर सिंह, श्रीराम श्रेष्ठ, रामप्रसाद पन्त, विदुर गौतम, गोविन्द घिमिरे वेदमणि, भाग्यशाली अधिकारी, मणिराज सिंह लगायतको उपस्थिति रहेको कार्यक्रममा रेणुका थापा, ज्ञाननिष्ठ गेवाली, उमेश पाण्डे, राजन न्यौपाने, हरिप्रसाद पाण्डे, भुवन थापा, पुण्य गौतम, मुकुन्द न्यौपाने, बैरागी जेठा, ललिता दोषी, छविरमण सिलवाल, मुरारी सिगदेल, स्मृति अधिकारी, उषा आचार्य लगायतले कविता वाचन गरेका थिए भने केही स्रष्टालाई सम्मान समेत गरिएको थियो। साप्ताहिक खबरबाट प्राविधिक मित्र केशव आचार्य तथा म तपाईँकै सुख दुःखको साथी सुविसुधा आचार्य बिदा हुन्छौँ। हस्त नमस्ते।
बाँचुन्जेल नाम लिन गाह्रो मान्छ मान्छे, मरेपछि लास हेर्न कत्रो तन्छ
आलाप रेकर्डिङ स्टुडियो सगौर प्रस्तुत गर्दछ साहित्यकार सुविसुधा आचार्यको आधुनिक गीति संग्रह काव्य सुधा।
तिमी थियौ र तामा यो धरतीलाई छुन पाए, पंख खोली काबा खाँदै आ।
साहित्यकार सुविसुधा आचार्यको मर्मस्पर्शी शब्दहरूमा संगीतकार झलक संगीतम अनि चर्चित गायक मनोज राज।
धेरै पछि आज फेरि तिम्रै तस्बिर लिएको छु, ढल्काँदो यो रातसँग हल्का हल्का पिएको छु।
एकल रचना, एकल संगीत अनि एकल आवाजको त्रिवेणी काव्य सुधा तपाईको बजारमा आउँदैछ।
साप्ताहिक खबरपछि पुनः स्वागत छ तपाईलाई तपाईको सिर्जना हाम्रो आवाजको 12औं श्रृङ्खलामा र म छु तपाईको साथमा तपाईकै सुख दुःखको साथी सुविसुधा आचार्य। सिर्जना वाचनकै क्रममा इन्द्र भण्डारीको यो सिर्जना तपाई समक्ष। के गरौली आमा म जिउँदै फर्केर आइन भने, साँझ पख ढोकाबाट आमा भनी कराइन भने, त्यतिखेर तिम्रो हालत खै कस्तो होला आमा, बाकसबाट निकाल्दा हात खुट्टा चलाइन भने, के गरौली आमा म जिउँदै फर्केर आइन भने। भरै हुन्न प्रदेशमा कतिखेर के हुन्छ हुन्छ, चिन्ता लाग्छ तिम्रै आमा मुख देख्न पाइन भने, के गरौली आमा म जिउँदै फर्केर आइन भने। टुलु टुलु हेरी बस्ला मेरो सानो छोरा पनि, मेरो बाबु आउन भनी मैले काखमा समाइन भने, के गरौली आमा म जिउँदै फर्केर आइन भने। लासमाथि घोप्टिएर मेरी प्रिया रोइन् भने, अङ्गालेर नरौ भनी मैले फकाउन पाइन भने, के गरौली आमा म जिउँदै फर्केर आइन भने, साँझ पख ढोकाबाट आमा भनी कराइन भने। आमा आफ्नो घर परिवारलाई सम्झिएर लेखिएको यो गजल वास्तवमै परदेशी जीवन एक अनौठो छ, कतिखेर के हुन्छ भरै हुँदैन। यस्तै यस्तै भाव व्यक्त मार्मिक गजल पस्किए तपाई समक्ष यतिखेर। तपाईको सिर्जना हाम्रो आवाजको आजलाई अन्तिम सिर्जना सिमरन छायाको यो गीत तपाई समक्ष। सयौं घुम्ती काट्नु पर्ने जिन्दगीको यात्रा, सयौं घुम्ती काट्नु पर्ने जिन्दगीको यात्रा, पर्खाल बन्छ नाघ्नै पर्ने हिमाल चुली जात्रा, पर्खाल बन्छ नाघ्नै पर्ने हिमाल चुली जात्रा। शिशिरमा हिउँ खस्दा कठाङ्ग्रिन्छ मन, चैतै हुरी हुन हुनाउँदा अतालिन्छ मन, चाहिन्छ रे भिर चढ्दा साहसको मात्रा, सम्हालेर गर्नै पर्ने जिन्दगीको यात्रा, सयौं घुम्ती काट्नु पर्ने जिन्दगीको यात्रा, पर्खाल बन्छ नाघिनै पर्ने हिमाल चुली जात्रा। गोरेटोलाई छोड्न खोज्दा मूल
बाटो नै छुट्छ, नफर्किँदै सहाराको लहरा यहाँ टुट्छ। हँसाउन दर्शकलाई भयो जीवन जात्रा, टुङ्ग्याइदिए भयो अब जिन्दगीको यात्रा। सयौँ मुक्ति काट्नु पर्ने जिन्दगीको यात्रा, पर्खाल बन्छ नारी नै पर्ने हिमाल चुली जत्रा, पर्खाल बन्छ नारी नै पर्ने हिमाल चुली जत्रा।
विभिन्न अनलाइन रेडियो तथा टेलिभिजनहरूबाट सुनिरहनु भएको तथा हेरिरहनु भएको कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाजमा तपाई पनि सल्लाह, सुझाव, प्रतिक्रिया, समाचार तथा सिर्जना पठाउन चाहनुहुन्छ भने इमेल ठेगाना तपाईको सिर्जना@gmail.com मा पठाउन सक्नुहुन्छ। यति भन्दै यस श्रृङ्खलाबाट, यो बसाइबाट तपाईहरूमाझ ओझेल पर्ने बेला भइसकेको छ। समयको बन्द सत्रमा हामी सबै चल्नु नै पर्छ। समय न हो, छुटिनु र भेटिनु त रित नै हो नि, होइन र? यति भन्दै यो बसाइबाट म तपाईकै सुख दुःखको साथी सुबिसुधा आचार्य ओझेल पर्छु। जहाँ रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। आउँदा जाँदा लाउला पिरती। हस्त, नमस्ते।